गर्दछु।
धन्यवाद बहिनी। यस सभाको सभापतिज्यू श्री हरिन्द्र कुशवाहा सरज्यू, प्रमुख अतिथिज्यूमा आसन ग्रहण गर्नुभएका जियालाल सर गुप्ताज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका मनिर दिवान सर, सञ्जीव कुशवाहा सर र इन्जिनियर शशिभूषण सर तथा अतिथिका रूपमा पाल्नुभएका हाम्रा सन्दीप, हाम्रो शिक्षक शिक्षाज्यू, त्यसपछि हाम्रो इङ्ग्लिस विषयका हाम्रो सन्दीप मिश्रा सरज्यू, अझै पनि मनोज मिश्रा सरज्यू, अझै अतिथिहरू जुन हाम्रो आमन्त्रणमा निरन्तर स्वीकार गरेर पाउनुभएका सम्पूर्ण महानुभावमा म रविन्द्र कुशवाहाको स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सीको शुभकामना दिन चाहन्छु। साथै नेपालभरि कक्षा 10 मा अध्ययन रहनुभएका भाइ बहिनीहरूको लागि एसएलसीको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा सायरी पनि म भन्न चाहन्छु कक्षा 10 का भाइ बहिनीहरूको लागि, कृपया सुनिदिनु होला। जिनके सपनों में जान होती है, मंजिल उन्हीं को मिलती है, जिनके सपनों में जान होती है, कल से कुछ नहीं होता, हौसले से उड़ान होती है। कृपया ताली बजाइदिनु होला यसको लागि। हामीले कक्षा 10 का भाइ बहिनीहरूले उद्देश्य चाहिँ अहिलेसम्म छानिहाल्नुपर्छ, हामी लाइफमा के गर्नु छ र त्यसको पछाडि पनि लागिहाल्नुपर्छ। भनिन्छ, इम्पोसिबल भन्ने कुनै कुरा छैन। इम्पोसिबल आफै भन्छ, I am possible, nothing is impossible. So हामीले हाम्रोमा भएको छ। आजको विशेष दिनमा मैले दुई किसिमको भावना महसुस गरिरहेको छु, खुसी पनि र दुखी पनि। खुसी यस कारण कि हाम्रो विद्यार्थी भाइ बहिनीहरू एसईईको एक्जाम दिनको लागि तयारी सक्षम छन् र भोलिको दिनमा जति पनि चुनौती आउनेछ त्यसको लागि तयार रहनुहुनेछ आशा छ। र दुखी यस कारणले कि यस विद्यालयमा अब तपाईँहरूले भोलि पनि हेर्न पाउने छैन। जहाँ भए पनि तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँको शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो तथा विद्यालयको आमा बुवाको चाहिँ नाम रोशन गर्नु, यही हाम्रो शुभकामना रहनेछ। र हामी सधैँभरि जीवनभरि नै तपाईँहरूको उज्यालो भविष्यको कामना गर्नेछौँ र गौरवान्वित पनि हुनेछौँ। यति भन्दै म यही कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।